नमस्कार, एनबीटीभी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। बौद्ध मण्डल कार्यक्रममा हामीहरूले विभिन्न क्षेत्रका कलाकार, अभिनेता तथा विभिन्न विषयका विशेषज्ञ तथा विज्ञहरूलाई बोलाएर अन्तरङ्गदेखि अध्यात्मसम्मको कुराहरू गर्नेछौँ। आजको यस कार्यक्रममा भने हामीसँग निकै नै विशेष अतिथि हुनुहुन्छ। उहाँ राष्ट्रिय कलाकार, तामाङ सङ्गीतको धरोहर र निकै नै चर्चित गायक तथा सङ्गीतकार पनि हुनुहुन्छ। आउनुहोस् हाम्रो यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। प्रेम लोप्चनजी, स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु अहिले।
कस्तो चलिरहेको छ जीवन अहिले, कतिको व्यस्त हुनुहुन्छ?
जीवन चलिरहेछ, अब फुर्सद पनि छैन भनेपछि त अब कुदिरहेको छु।
हजुर, निकै नै लामो समय, धेरै नै वर्ष यहाँले सङ्गीतको लागि चाहिँ आफ्नो जीवन समर्पित गर्नुभयो, धेरै नै योगदानहरू दिनुभयो। अहिले पनि त्यसमै व्यस्त हुनुहुन्छ कि अहिले चाहिँ केमा आफ्नो सबै समय लगाइरहनु भएको छ अथवा के गरिरहनु भएको छ अहिलेको समयमा चाहिँ?
म कन्टिन्यू आफ्नै गीत सङ्गीतमै लागि परिरहेको छु होइन। अब नयाँ नयाँ के हुन्छ, एउटा गाउँघरतिरको एउटा कल्चर कस्तो टाइपको अब कता लुकिरहेको छ, हराइरहेको छ, त्यहीहरू रिसर्च गर्दैछु।
हजुर, अनि अहिले यहाँको गीत रेकर्डिङ भइरहेको छ कि छैन? म्युजिक भिडियो कतिको आउनेवाला छ नयाँ?
म्युजिक भिडियो 3वटा जति भर्खरै पाँच पोखरी सिन्धुपाल्चोकमा चाहिँ सुट भयो, त्यसको एडिट हुँदैछ।
हजुर
अब गीत चाहिँ 2-3वटा गीत जति चाहिँ रेकर्ड हुँदैछ, लाइनमै छ।
हजुर। प्रेम लोप्चन नेपाली सङ्गीत क्षेत्रमा निकै नै चर्चित नाम हो। जो जसले हेरिरहनु भएको छ हाम्रो दर्शकहरू, उहाँले त पक्कै पनि चिन्नुहुन्छ नै। हाम्रो यहाँलाई नचिन्ने दर्शकहरूको लागि चाहिँ यहाँलाई चिनाउनु पर्दाखेरि यहाँ गायक मात्रै सीमित नभइकन यहाँको परिचय चाहिँ धेरै नै रहेको छ। त्यसमध्ये यहाँको सङ्गीत जीवनबाटै सुरु गरौँ। कसरी लाग्नुभयो त सङ्गीतमा?
सङ्गीतमा लागेको भन्दा पनि कस्तो भने अब गाउँघरमा मेला पातमा गाउने, गोठालो हिँड्दा पनि गाउने, गोठमा पनि गाउने होइन।
हजुर
त्यसैले पनि सङ्गीत हामी मानवलाई चाहिँ अब अन्त देवलाई पशुलाई सबैलाई सङ्गीत मनपर्छ होइन।
हजुर
त्यसमाथि नि अब मलाई पनि त्यतैतिर विधातिर परेछ र यही लाइनमा गाउँदा गाउँदा अनि पछिल्लो कालमा चाहिँ यता केन्द्र काठमाडौँ भ्यालीमा आएपछि अलिकति सिस्टममा गाउनेतिर लागेपछि अनि सङ्गीत क्षेत्रमा लागेको जस्तो फिल भएको छ।
हजुर। यहाँको विशेषता अथवा यहाँको गाउने मेन विधा चाहिँ तामाङ सेलो रहेको छ। अनि यो चाहिँ यहाँले रुचि भएर थियो कि परिवारमै गाउने नाच्ने माहौल एकदमै धेरै भएर त्यहीँबाट यहाँले चाहिँ त्यो टिप्नु भयो कि खोज्दै नै हिँड्नु भएको हो?
यो यस्तो छ तपाईँको चाहिँ हाम्रो चाहिँ एउटा नेपाली पहाडी भेगमा चाहिँ त्यतिखेर रेडियो छैन, आफै जुवारी गाउने, दोहोरी गाउने होइन, एक आपसमा मेलापातमा पनि गीत गाउने, डाँडाकाँडामा पनि गीत गाउने कारणले चाहिँ यो चाहिँ यही भनेर रोजेर म कलाकार बन्छु, सङ्गीत बन्छु भनेर बनेको चाहिँ होइन।
हजुर हजुर।
अटोमेटिकली चाहिँ त्यो कस्तो भने तपाईँको चाहिँ अब भनौँ न प्राकृतिक अनुसार नै त्यस्तै त्यस्तै बन्दै आएको मात्रै हो, त्यस्तो कलाकार त होइन।
अनि यहाँले जुन तहको एउटा सबैको माया पाउनु भएको छ अथवा जुन उपाधि पाउनु भएको छ त्यसको लागि चाहिँ यहाँले धेरै नै सङ्घर्ष गर्नुभयो होला। कति वर्षदेखि चाहिँ पुरै म सङ्गीतमै लाग्छु भनेर चाहिँ कुल कति वर्षदेखि चाहिँ यहाँले त्यस्तो निर्णय लिनुभयो?
खासै म नाच्ने गाउने, बस नाच्नेले गाउनुपर्छ, गाउनेले बजाउनुपर्छ भन्ने सबै चिज विधामा चाहिँ आगो राम्रो हो होइन।
हजुर
कहिले मादल पनि ठोकिन्छ, कहिले डम्फु पनि ठोकिन्छ होइन। मैले यो नाम पाउनु भनेर मैले चाहिँ जुन उपाधि पाउँछु भनेर मैले ठोकेको त होइन, गाएको पनि होइन।
हजुर
तर के भन्दाखेरि गर्दा गर्दाखेरि यो हुन आउँदो रहेछ। मेरो प्रायः जस्तो मेरो गीत भन्दा पनि म स्टार्टिङ नृत्यमा आएको हो।
हजुर
म नृत्यबाट चाहिँ यता अब गायन त अब आफ्नो कल्चर, आफ्नो तामाङ त आफ्नै होइन रगतै भयो, त्योबाट चाहिँ अब म तामाङ गीत त त्यसै गाउने भयो। त्यसपछि अरू गीतहरू झ्याउरीहरू, सोरठीहरू, यस्तो लोकभागहरू अलि गाउने भयो। पछिल्लो कालमा एक दुईवटा धार्मिक गीतहरू पनि गाइयो।
हजुर। यहाँले पेसा चाहिँ के गर्नुभएको थियो अथवा यहाँको जुन मुख्य कमाइको सोर्स चाहिँ सङ्गीत नै थियो कि अरू कुरामा पनि हात हाल्नुभयो?
होइन, यो सङ्गीतले गीत गाएर गीत लेखेर नाचेर मात्रै खान पुग्दैन। हेर्नुहोस्, यो चाहिँ मेरो साइड जब जस्तै होइन, एउटा एक्स्ट्रा कला भनौँ न होइन, त्यसलाई चाहिँ सदुपयोग गरेको समयलाई मात्रै हो।
पक्कै पनि। हजुर
मेरो चाहिँ खास जागिर थियो, पहिला पनि खेतीपाती जागिर हो, बिचमा काठमाडौँमा आयो, भक्तपुरतिर बस्यो, त्यता पनि एउटा होइन केही जागिर थियो होइन, बाहिर पब्लिकमा काम गर्ने यताउता भारी बोक्नेले भारी बोक्थ्यो, बरफ बेच्नेले बरफ बेच्थ्यो, हामीले त्यस्तो लेभलको काम पाउँथ्यो होइन।
हजुर हो हजुर।
त्यतिखेर त्यो 11-12 वर्षको उमेरमा। पछि 2036 सालमा नेपाल प्रहरीमा भर्ती खुलेपछि म त्यता भर्ती भएँ, जागिर खाएँ 2036 सालमा।
प्रहरीमा जागिर लिनुभयो यहाँले। हजुर
अनि त्यसपछि मेरो कन्टिन्यू जाँदै गयो। झन् त्यसपछि मैले अब शुक्रबार शुक्रबार फौजीमा नाच्नुपर्ने गाउनुपर्ने, त्यसमा चाहिँ जहिले पनि म गुरुहरूको आँखामा, मेरो टिचरहरूको आँखामा चाहिँ म अगाडि हुन्थेँ नाच्ने गाउनेमा।
हजुर हजुर हो
अनि ड्युटी फ्री हुन्थ्यो तपाईँको। अब अघि पछि घर एक दिन दुई दिन घर आउट जाने भन्छ फौजीमा, आउट जानलाई फ्री हुन्थ्यो होइन, धेरै कुराहरू चाहिँ सजिलो हुन्थ्यो।
हजुर
त्यसपछि अनि गोपाल योन्जन गुरुलाई भेटेँ यो श्री 5 महेन्द्र पुलिस क्लबमा, अहिले पुलिस क्लब मात्रै भन्छ, त्यतिखेर श्री 5 लगाउँथ्यो।
हजुर।
त्यहाँ चाहिँ मैले झन्डै 34 वर्ष काम गरेँ।
34 वर्ष प्रहरीमा सेवा गर्नुभयो यहाँले।
यो चाहिँ मेरो जब चाहिँ त्यो हो।
हजुर हजुर।
अहिले म पेन्सनमा छु।
तर पनि यहाँले प्रहरीको सेवा गर्दा गर्दै पनि आफ्नो साङ्गीतिक पाटोलाई चाहिँ बढाइ नै रहनु भयो, त्यसलाई चाहिँ मर्न दिनु भएन।
होइन, मेरो किनभने मेरो जागिरै त्यही पर्यो। म यता सिपाहीमा भर्ती भयो, त्यहाँपछि मलाई 4 महिनापछि मलाई सिधै महेन्द्र पुलिस क्लब लग्यो।
हजुर। ए
किनभने यो केटो राम्रो नाच्छ, राम्रो गाउँछ, यसलाई लानुपर्छ भनेर उहाँहरूले लगेर मलाई त्यहाँ राख्यो। त्यहाँ राखेपछि मैले सबै भेटेँ, गोपाल योन्जन, मिथिला शर्मा, सोधरामालाई गाउने क्षेत्र गुरुङ होइन, उहाँहरूलाई सबै जति सिनियरहरू त्यतिखेर त अब कुनै स्टुडियो पनि थिएन, कुनै रेडियो नेपालको यतापट्टिको पुरानो भवन बाहेक कुनै पनि स्टुडियो नेपालमा थिएन होइन।
हजुर हजुर हजुर
त्यतिखेर चाहिँ अब त्यहाँ गोपाल योन्जनसँग भेटेर गीत गाउनु पाउँदा माइकमा होइन, एक किसिमको आफूलाई खुसी लाग्थ्यो।
हजुर
त्यसको रिजल्ट चाहिँ अहिले जुन पाइरहेको छ।
हजुर। हो, यहाँले जुन दुःख गर्नुभएको थियो त्यो बेलामा रोपेको बिउले अहिले चाहिँ फल दिइरहेको छ, त्यसको लागि हाम्रो सम्पूर्ण टिमको यहाँलाई फेरि पनि बधाई दिन चाहन्छु।
हजुर
अब भने कुरा गरौँ यहाँको बाल्यकालदेखि यहाँको एउटा जुन संस्कृति थियो, एउटा पारिवारिक माहौल थियो, यसमा कुरा गरौँ।
हजुर।
यहाँ चाहिँ तामाङ परिवारमा जन्मिनुभयो र वरिपरि एउटा तपाईँले खोज्नै नपरे पनि एउटा सङ्गीत र अध्यात्म चाहिँ वरिपरि व्याप्त रूपमा थियो। अब त्यसले चाहिँ अहिले तपाईँको जीवनमा कतिको त्यसलाई सदुपयोग गरिरहनु भएको छ, अथवा जुन बाल्यकालमा पाउनुभएको संस्कार थियो, एउटा लामा गुरुहरूले सिकाउनेदेखि लिएर संस्कृति एउटा जुन थियो, अहिले पनि त्यसलाई अपनाइरहनु भएको छ कि कस्तो छ पहिलाको र अहिलेको तुलनामा?
मान्छे भने जहाँ जस्तोमा जन्मे त्यही हुँदो रहेछ। हेर्नुहोस् है, म गाउँमा जन्मेँ, तामाङ गाउँमा जन्मेँ होइन, त्यसपछि मैले जे चिज त्यो माटोले सिकायो मलाई, मसँगबाट त्यही निस्किन्छ, त्योभन्दा नयाँ चिज निस्किँदैन।
हजुर हजुर
अहिले मलाई वेस्टर्न गीत गाऊ होइन, इङ्ग्लिस गीत गाऊ भन्यो भने म सक्दिनँ होला होइन, तर उसको मेलोडी म बुझ्छु, तर लेखेर दियो भने म गाउँछु, तर उसको जस्तो जुन आउनुपर्ने फ्लेभर आउँदैन।
हजुर हो हो
जस्तै मैले गाएको सेलो, मैले गाएको झ्याम्रे चाहिँ जुन नेपाली सेलो उहाँले गाउन सक्दैन, हो त्यस्तै हो।
हजुर
त्यतिखेरको मेरो चाहिँ त्यो गाउँ पाखा जुन खोला नाला जुन गोठालो हिँड्ने चाहिँ मेरो क्लास थियो। मैले अहिले सम्झिन्छु मेरो क्लास रहेछ यो। मेरो अहिलेको जुन बोल्ने टोनहरू भनौँ होइन, त्यसले ठ्याक्कै चिन्छ नि त होइन, यो चाहिँ तामाङ हो, यो चाहिँ यो ठाउँमा जन्मेको रहेछ भन्ने कुरो चाहिँ नेपालको कुना काप्चामा जन्मेको रहेछ भनेर बोल्ने पनि थाहा हुन्छ।
हजुर हो हजुर
त्यही चिज अहिलेसम्म मलाई दर्शकले होइन, मलाई अहिलेसम्म नाम दिएको नै त्यसैले हो।
हो
सायद मैले अङ्ग्रेजी गीत गाएको भए, इन्डियन गीत गाएको भए मलाई यो मैले पाउँथेन होइन।
हजुर
संसारभरि अहिले सबैले बोलाउँछ होइन, अब गीत सुन्नु पऱ्यो भन्छ होइन।
हजुर
अब नेपालीहरू अहिले देश विदेशमा धेरै विदेशमै हुनुहुन्छ उहाँहरू होइन, अब हामी पो फटाफट यता छौँ।
हो हजुर
त्यस्तै टाइपको चाहिँ मैले चाहिँ त्यसलाई के सम्झिन्छु भने मेरो चाहिँ क्लास हो त्यो, त्यो दुःख होइन भनेर म सम्झिन्छु अहिले।
हो हजुर, पक्कै पनि। अहिले यहाँले भन्नुभयो जस्तै देश विदेशमा सङ्गीतले चाहिँ आफ्नो नाम फैलाउनु भएको छ अनि आफूलाई चाहिँ चिनाउन सफल हुनुभएको छ। अब एउटा कुरा तपाईँलाई सोध्न मन लागेको चाहिँ के थियो भने, जति माया प्रेम पाउनुहुन्छ त्यति फ्यानहरू सँगसँगै हेट हेटरहरू भनिन्छ नि अहिलेको नयाँ शब्दमा, हो त्यस्तोहरू पनि सायद तपाईँले जीवनमा भेट्नुभएको होला अथवा यहाँको गीत सङ्गीत मन नपराउने पनि कतिजना होलान्। एउटा कलाकार भएपछि त्यो त भोग्नु नै पर्छ, त्यसलाई चाहिँ कसरी तपाईँले ह्यान्डल गर्नुहुन्छ?
अहिलेसम्म गीत सङ्गीत मन नपराएको मान्छे मैले भेटेको छैन है।
हजुर,
त्यस्तो डाइरेक्ट मलाई त्यस्तो कमेन्ट गरेर हेट गर्ने मान्छे पनि मेरो जीवनमा अहिलेसम्म आएको छैन। किनभने म नेपालको लागि आफ्नो नेपाली कल्चर लुकिएको प्रतिभाहरू, अब त्यो बाजे बज्यैले छोडेको चिजहरूलाई ट्याप्प ट्याप्प टुप्प टप्प टिपेर जोडेर मैले चाहिँ नेपाली झल्काउने हो होइन।
हो, पक्कै पनि।
त्यो गीतलाई नराम्रो भन्ने मान्छे अहिलेसम्म निस्केको छैन, निस्किँदैन पनि होला। तर नराम्रो कसरी भएको छ भने बरु मेरै शब्द मेरै भाकामा अरूले गाउँदाखेरि दर्शक दर्शक डिस्कस गरेर चाहिँ मैले देखेको छु।
ए, फ्यानहरू जुधेका।
ए त्यस्तै त्यस्तै गाउँदो रहेछ नि त, त्यो फलानाको गीत गाएछ, प्रेम लोप्चन गीत गाएछ भन्दो रहेछ मान्छेले होइन।
हजुर
तर मलाई चाहिँ त्यसलाई उसलाई मैले किन कमेन्ट पनि गर्दिनँ।
हजुर
बिचरा भाइको त्यो बिचरा उहाँको बुद्धि नै त्यति छ, उसले सकेकै त्यति हो, त्यो गरे त मसँग गोदाम छ, उसले एउटा गीत भाका चोरेर गाउँदा मलाई के फरक पर्छ भनेर म त्यसरी सन्तोष लिन्छु।
हजुर। भनेपछि यहाँले त्यसलाई करुणा गरेर उसको उल्टै उसलाई उसको दुःख बुझेर त्यस्तो भए पनि यहाँले चाहिँ त्यसलाई जान दिनुहुन्छ।
झन् त्यो त त्यसलाई मैले त्यस्तो कहिले पनि त्यो गरिनँ।
त्यही कति राम्रो कुरा। अब यो सबै कलाकारहरूले चाहिँ धेरै जस्तो अरू कलाकारहरूले यस्तो यहाँले जुन कुरा भन्नुभयो, राम्रो रोपेपछि बिउ राम्रै फल निस्किन्छ र यहाँले जति मेहनत गर्नुभएको छ र संस्कृति प्रवर्धन गर्नको निम्ति यहाँले जसरी सङ्गीत युज गर्नुभएको छ, प्रयोग एउटा जनताको सामु पुर्याउनु भएको छ, त्यसले गर्दा चाहिँ यहाँलाई अहिलेसम्म पनि सदाबहार प्रेम प्राप्त भइरहेको छ।
हजुर।
अब भने कुरा गरौँ यहाँको अरू कुराहरूमा संलग्नताको बारेमा। यहाँले चाहिँ आफ्नो तामाङ संस्कृतिको प्रवर्धन गर्नको निम्ति चाहिँ यहाँले धेरै कुराहरूमा अनलाइनदेखि लिएर अरू अरू आफै पनि डाइरेक्टली नै र इन्डाइरेक्टली यहाँले चाहिँ धेरै नै आफ्नो संस्कृतिलाई बचाउनको निम्ति चाहिँ धेरै नै अहिले प्रयास गरिरहनु भएको छ र जुन राम्रो पनि भइरहेको छ, त्यसको बारेमा नि बताइदिनुहोस् न।
यसो हो, अब कसैलाई राज्यको चाहिँ एउटा जिम्मेवारी दिएर लिएर बस्ने संस्थाहरू पनि छ, सङ्घ संस्था पनि छन्।
हजुर,
उहाँहरूले राज्यको बजेट लिन्छ कल्चर बचाउने भनेर होइन।
हो,
रोयल नेपाल एकाडेमी, राष्ट्रिय नाचघर होइन, यिनीहरू त सबै वास्तवमा त देशको यो बचाउने होइन र।
हजुर, हो,
तर उहाँहरू अब कति बचाए कति बचाएन उहाँ आफू आफै मूल्याङ्कन गर्नुहुन्छ होइन।
हजुर
यो मान्छे जन्मेपछि समय किन खेरो फाल्ने, जति समय हुन्छ कुद्ने हो, गर्ने हो।
हजुर,
गरे पनि मर्छ, नगरे पनि मर्छ, मर्दैन।
हो, मर्छ,
त्यस कारणले त्यो सुत्नुको लागि म अहिले 50 वर्ष भयो भने म 25 वर्ष त म सुतेँ, दिउँसै सुतेको हिसाब गरेँ भने मैले 2-3 महिना बढी सुतेँ होला होइन।
हजुर हजुर,
त्यसरी समय किन खेर फाल्ने भनेर चाहिँ अनि त्यसलाई चाहिँ आफ्नो कल्चर, मैले जानेको, मैले हिजो भेटेको बाजे त तपाईँले भेटेन, त्यो भेटेको बाजेको कल्चर त मसँग छ होइन।
हजुर हजुर,
फेरि मैले त्यो चिज चाहिँ अहिले त मिडियाहरू धेरै छ, त्यहाँ राखिदियो भने कमसेकम पछिल्लो पुस्ताले हेर्नु सक्छ होइन।
हो,
अब अहिले त अब हाम्रो मिडियाले भन्दा पनि बाहिरको मिडियाले बढी पेल्छ।
हजुर
हाम्रै बच्चाहरू पनि अब भनौँ न नेपाली बोल्नु दिँदैन, इङ्ग्लिस बोल्नु दिन्छ।
हजुर,
आखिरी त्यो इङ्ग्लिस काम पनि नलाग्दो रहेछ, नेपालभित्र कसले पनि बोलेको देख्दैन। अमेरिकामा गयो भने त्यसको इङ्ग्लिस काम लाग्दैन होइन।
हजुर,
मलाई लाग्छ त्यो नेपाली कल्चरै नसुन्नेसम्मको चाहिँ यस्तो बनाइदिन्छ है,
हो,
यस्तो बनिरहेको देखेको छु मैले होइन।
हजुर हजुर
आमालाई मम्स भनेर यसरी अब कल्चरै हरायो कि होइन।
हजुर,
अब आफ्नो कोठा कोठामा यसरी आफ्नो धुनमा बिजी हुन्छ। त्यस कारणले यो कल्चरलाई कुनै दिन उसलाई कल्चर चाहियो भने चाहिँ अब नेपाली कल्चर खोज्नु पऱ्यो भने उसले त्योभित्र हेर्ने हो। म अमेरिका गएँ भने मेरो कल्चरलाई भने मलाई नेपाली कल्चर भनेर बोलाएको हो।
हजुर
म वेस्टर्न गीत गाएर, मलाई चाहिँ इन्डियन गीत गाएर होइन अरूको कल्चर गरेर मलाई बोलाएको होइन होइन।
हजुर,
मैले तामाङ सेलो राम्रो गाउँथ्यो होला अथवा नराम्रो गाउँथ्यो होला, कमसेकम नेपाली कल्चर त रहेछ योसँग भनेर बोलायो होला।
हो,
त्यस कारणले पनि आफ्नो कल्चरलाई कसरी सेभ गर्ने, कसरी अगाडि देखाउने, अब मभन्दा पछिकोले पनि त्यसै गर्छन् होइन। अब मैले गरेको जुन अब जुन अलिकति गाउँतिर यहाँ देख्दै नदेखेको झ्याम्रे भयो, यहाँ देख्दै नदेखेको सोरठी भयो होइन, मारुनी भयो, यो चिजहरू त अस्ति म आइन्जेलसम्म यहाँ नेपालमा थिएन, उठबस गर्ने नाच पनि थिएन होइन।
हजुर, हजुर,
त्यो चिज त हामीसँग रहेछ नि त होइन।
जस्तै 13 मात्रा भनेको गीतहरू तपाईँको नेपालमा अब कुनै अब इन्डियन लिपि पढ्नुपर्छ, हामीले यहाँ सङ्गीत पढ्ने भने इन्डियन लिपि पढ्नुपर्छ, त्यहाँ लेखेको छैन।
हजुर।
अब हाम्रोमा 7 मात्रादेखि लिएर 13 मात्रादेखि लिएर 15 मात्रासम्म गीतहरू लुकिरहेको छ, यस्तो दामी दामी शब्दहरू छ होइन।
हजुर।
अब त्यस्तो चिजहरू अब यहाँ हुँदैन अहिले।
हो।
कोठाभित्र बसेर के भन्दा लेख्यो भने त्यस्तै त्यस्तै उसको जस्तो आउँछ, कता कता इन्डियन जस्तो, कतै उता हिट भएको गीत जस्तो, कतै इङ्ग्लिस जस्तो जस्तो मिसिएर आउँछ कि।
हजुर।
हामी जब त्यो हिमालको फेदमा, जब त्यो गाउँ कुना कप्चामा कहिल्यै उसले गाडी पनि देखेको छैन, त्यहाँ गएर सङ्गीत सुन्नुहोस्, उसको सङ्गीतले हामीलाई भित्रबाट छुँदै ल्याउँछ।
हो।
अनि यहाँभित्र टन्न भएको रोग पनि सर आनन्दले सबै अङ्गहरू चलिदिन्छ कि सङ्गीतले त्यस्तो गर्छ।
हजुर।
त्यसैले पनि अनि मैले जानेको जति चाहिँ मेरो काम भनेको नेपालको कल्चर, नेपालको जस्तै धिमालको होस्, गुरुङको होस्, मगरको होस्, छेत्री ब्राह्मणको भजन होस्, तामाङको सेलो होस्, सबैले चाहिँ धेरैले गरेका छन्।
हजुर।
3-4 जना छ औँलामा गर्नेहरू, गर्ने सक्नेहरू होइन। मभन्दा अगाडि जैनेन्द्र लामा दाई हुनुहुन्थ्यो, कुमार बस्नेत दाई हुनुहुन्थ्यो होइन, उहाँहरू बाहेक मैले देख्दिनँ होइन।
जिनेन्द्र लामा। हजुर। कुमार बस्नेत। हजुर।
त्यसपछि अब हामी आयौँ, त्यसपछि गोपाल योन्जन दाईहरूको पालोकै उहाँहरू पनि होइन, उहाँहरूले पनि एक दुईवटा आधुनिक सेलो निकालेछ।
आधुनिक सेलो।
अब अग्रज गुरुहरूले पनि आधुनिक सेलो निकाले होइन। त्यो सेलो पनि अब फ्लेभर चाहिँ अलिअलि सेलोको छ, तर ताल र उनीहरू चाहिँ छैन होइन।
हजुर।
अब अहिले आएको सेलोहरू चाहिँ गाउँको जे छ त्यो अर्ग्यानिक आयो कि हो, त्यसरी चाहिँ ल्याउनु राखिदिन सक्यो भने तपाईँले गरे पनि, उहाँले गरे पनि, जसले गरे पनि यो चिजहरू हाम्रो नेपालको भनेर देखाउन सक्यो भने हामी 200 वर्ष अगाडि हुन्छ।
हजुर।
हामी अर्काको सिको गरेर बसिरहे त्यसको गीत गाएर पछि लाग्यो भने हामी 200 वर्ष ब्याक हुन्छ।
पक्कै पनि।
यो चाहिँ हामीले जहिले पनि बुझ्नु पर्ला।
हजुर। यहाँले भन्नुभएको जस्तै आफ्नै सङ्गीत, आफ्नै संस्कृति, आफ्नै मौलिकपनालाई चाहिँ उत्थान गरेमा 200 वर्ष अगाडि उहाँकै शब्दमा हामी जान सकिन्छ।
हजुर,
अब हामी यहाँको जीवनको अरू पाटाको पनि कुरा गरौँ। यहाँको जीवनमा चाहिँ धेरै जस्तो समय बौद्धतिरै अनि आफ्नै गाउँठाउँतिरै रमाएर जसरी भन्नुभयो कि आधुनिक सङ्गीत, यो लोक सङ्गीतले पनि यहाँलाई अझ अधिक चर्चा दिन सक्थ्यो होला, तर यहाँ चाहिँ तामाङ सेलोमै रमाएर बसिरहनु भयो, जसको कारण पनि यहाँले बताउनु भयो। अझै पनि आगामी भविष्यमा यहाँको अरू प्रोजेक्टहरू यही तामाङ सेलो सम्बन्धी, संस्कृति सम्बन्धी नै हुनेछ कि अरू केही नयाँ पनि गर्ने सोचमा हुनुहुन्छ?
नयाँ त मैले गरिरहेको छु। जस्तै अब नेपालमा हुने तामाङ सेलो त एउटा हो, एउटा पाटो हो।
हजुर।
यतातिर अब थारू, धिमाल होइन, अब गुरुङको घाँटु, झोरा, अब तपाईँको माझीहरूले नाच्ने अलग अलग।
हजुर।
हाम्रो त धेरै जाति भएको कारणले हामीसँग कलाकार कला धेरै छन्, धेरै किसिमको गीत छन् हामीसँग होइन।
हजुर।
त्यस कारणले जति खोजेर हिँडे पनि त्यो सिद्धिँदैन कि होइन।
हो।
फेरि यो पनि झ्याउरे, यो पनि झाम्रे। अब यहाँ झ्याउरे भन्छ, गाउँमा झाम्रे भन्छ होइन। त्यसरी नै बिग्रिँदै जाँदो रहेछ कुरो।
हो।
अब कहिले माया पोखरा, कहिले माया खैरिनी भनेर एउटा गीत गायो भने त्यो कौडा भने होइन, त्यो कौडाको चाहिँ आफ्नै स्टेप हुन्छ होइन। त्यसलाई फेरि अर्को गाउँ जानुहोस्, तपाईँ फेरि भिन्नै पाउनुहुन्छ फेरि।
हजुर।
त्यो कौडा त कौडै हो, त्यो भैँसी त भैँसी नै हो, गाई त गाई नै हो भनेर त्यो ठ्याक्क छुट्टिन्छ कि।
हजुर।
यहाँ चाहिँ के छ भने त्यो नछुट्याइकन आफ्नै म कोरियोग्राफर हो, मैले जे गर्ने हुन्छ भनेर जस्तो, अब एउटा मैले सङ्गीतकार हो, जे गर्ने हुन्छ भने जस्तै त्यस्तै त्यस्तै कम्पोज भइरहेको हुन्छ कि।
हजुर।
मान्छेलाई कसरी मनपर्ने, म कसरी हिट हुने, त्यसरी चल्छ कि होइन।
हजुर। हजुर।
अब उताको भनेको त अब डेउडा भने पनि आफ्नै खालको छ होइन। त्यसको गीत गालामा हात लगाएर गाएपछि उसलाई चाहिँ अब एक किसिमको उसले एकदम आनन्द लिन्छ, गाउनेले पनि सुन्नेले पनि आनन्द लिन्छ होइन।
हजुर।
अब यहाँ चाहिँ यसरी चाहिँ बिग्रिँदै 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 गइरहेछ। अब सकेसम्म मेरो दिनहरू चाहिँ गरेर सकिँदैन होइन, आफूले सकुन्जेल गर्ने हो।
हो।
तर मैले वर्षमा दुईवटा एउटा दुईवटा एउटा चाहिँ मैले कन्टिन्यू मैले चलाइरहेको छु, गीतहरू लिएर आएको छु। अहिलेसम्म ल्याएको गीत चाहिँ फ्लप भएको छैन, किनभने कल्चर उसकै हो नि त्यो त।
ए हजुर। हो हो।
मैले आफू खुसी भए के के जेपिटी लेखेर ल्याएको भए त होइन त्यस्तो हुन्थ्यो।
हजुर।
मैले कलेक्सन गर्ने काम मात्रै गर्छु खास।
हजुर, निकै राम्रो कुरा।
हजुर,
त्यसो भए प्रेमजी, एउटा कुरा तपाईँलाई अर्को पनि सोध्न मन लागेको के छ भने, यसरी गीतहरूले अनि यो जुन सबै जातिहरू भन्नुभयो, थारू धिमालहरूदेखि लिएर सबैले आफ्नो मौलिकपनालाई नै अझै पनि उजागर गरेमा चाहिँ यो लोप हुन आँटिरहेको धर्म चाहिँ बचिरहन सक्ला कि नसक्ला? किनभने यो सोध्नुको तपाईँको कारण के छ भने तामाङ शेर्पा समुदायमा चाहिँ उनीहरूको गीतले गर्दाखेरि पनि गुम्बामा गएर नाच्ने, बौद्धमा आएर जुवारी खेल्ने टाइपको एउटा जुन संस्कृति छ त्यसले गर्दा धर्म र संस्कृतिलाई अझै पनि जीवित राखिरहेको छ र अरू अरूको जातिले पनि सायद त्यस्तो गरिरहेको होला। तर यस विषयमा चाहिँ यहाँको के विचार छ?
यो धर्म संस्कृति भनेको चाहिँ किन भन्दाखेरि यो जोडेर नङ्ग्रो मासु जस्तो भइरहेको हुन्छ।
हजुर।
किनभने उसले गीत गाउनु पनि धर्म गीत गाउँछ होइन।
हो।
गुरु पद्मसम्भव गुरु रिम्पोछेले टुङ्ना बजाएर गीत गाएको उहाँकै बारेमा, फुलको बारेमा, अब डोल्माहरूको बारेमा होइन, अब माइती चेलीको बारेमा, त्यो एउटा रुख एउटै हो, धर्म एउटै हो होइन।
हजुर।
हाँगा हाँगा बिगा चाहिँ धेरै हो। अब यता हिन्दूले गायो भने कृष्ण चरित्र गाउँछ होइन, अब कुन रामायणतिर गाउने कि हनुमानतिर गाउने कि होइन, त्यो रुख एउटै हो तर हाँगा बिगा चाहिँ कतातिर गाउने भनेर जान्छ।
हजुर। हजुर।
यता त झन् त्यस्तो कति छ कति छ यता बुद्धिस्टमा त तपाईँको फुल सम्बन्धी गाउँछ, अब गुरु पद्मसम्भवको कथा सम्बन्धी गाउँछ, अब यता मायादेवीले बुद्ध जन्मेको विषयमा गाउँछ होइन।
हजुर। हजुर।
यो जता विषय लगाए पनि मेलोडीमा लगाएर ट्यामिङमा लगाएर गाएपछि त्यो सुनमा सुगन्ध हुन्छ।
हजुर।
धाङ भन्छ नि, जस्तै पुस्तक क्षय पढ्दाखेरि पनि तपाईँको चाहिँ एउटा मेलोडीमा एउटा धाङमा पढिन्छ, फलाना गाउँको लामाले राम्रो पढ्छ नि भन्छ, फलाना गाउँकोले राम्रो गाउँछ नि भन्छ।
हजुर। लयमा। हजुर। हो।
त्यो चाहिँ त्यो प्रस्तुति गर्ने आफ्नो कला हो।
हजुर।
तपाईँसँग भएको कला मसँग हुँदैन होइन, हुन्छ तर त्यस्तै हुँदैन होइन। हो त्यसरी चाहिँ फरक फरक धाङ हुन्छ।
त्यसरी यहाँको भनाइमा यसरी गीतहरूले अथवा यसरी चाहिँ संस्कृति जीवित रहन सम्भव छ अझै पनि।
बचाउने हजुर।
अनि जसरी अरू धर्महरूको कुरा गर्नुभयो यहाँले, कृष्णहरूको, रामहरूको जसरी भजन हुन्छ त्यसरी तामाङ सेलो भजन चाहिँ कतिको हुन्छ? त्यति धेरै बजारमा सुन्न पाइँदैन नि यो।
तामाङ सेलो त झन् जन्मेकोदेखि मरेसम्म हुन्छ।
हजुर।
परापूर्वकालमा प्राकृतिक धर्मलाई मान्थ्यो। बुद्ध धर्म भनेको हामीले धेरै अझ पछि सिक्नु पायौँ होइन।
हजुर।
हामी अझै लकी हो, पछि पछि भए पनि सिक्नु पायो होइन।
हो हो।
पहिला तामाङहरू प्राकृतिक हो, रुखलाई पूजा गर्ने, प्राकृतिक आकाशलाई पूजा गर्ने, केही छैन शून्य छ होइन, तैपनि त्यसलाई विश्वास गरेर पूजा गर्ने।
हजुर।
अब अहिले आएर धेरैले बुद्धको फिलोसफी पढ्यो, बुद्ध सम्बन्धी ज्ञान भयो। हामीले महेन्द्रमालामा हेर्थ्यौँ बुद्धको फोटो होइन, ज्ञान माने ज्ञानी भन्दाखेरि उहाँको फोटो त हेर्न पाउँथ्यो होइन।
हो। हो हो, पक्कै पनि।
त्यस्तो बेलादेखिको भनेपछि अहिले हामी प्राकृतिक धर्मलाई एकदम मान्छौँ। त्यसबाट पनि हामीले सिक्छौँ कि लोकगीत लोक भाका भनेको चाहिँ देवी देउता अनि मर्दा पर्दा। अब कतिसम्म भन्छ भने हे लामा लामा कोन्चे सोम, हामीले तपाईँलाई जिम्मा दियौँ, आज हाम्रो मान्छे बित्नु भएको छ, उहाँलाई स्वर्ग पुर्याउनुहोस्।
हजुर।
अनि पछि स्वर्ग पुऱ्यायो नपुऱ्यायो थाहा कोही कसैलाई थाहा छैन। अनि तपाईँले कुन गुम्बामा पुऱ्याउनु भयो, कुन ठाउँमा पुऱ्याउनु भयो भने क्वेसन एन्सर हुन्छ लामा र गाउने गीत गाउनेको।
हजुर।
अनि देवाचेन नेमा पुऱ्याउनु है भनेर डम्फु बजाएर गीत गाउँछ। घेवाई डम्फुले गर्थ्यो पहिला, ढ्याङ्ग्रोले घेवा गर्थ्यो।
ए हजुर।
पछिल्लो कालमा एउटा गुरुपद्म सम्भवको सिस्टमबाट चाहिँ अनि सबैले चाहिँ लामा पनि बोम्बो पनि ताम्बा पनि गान्बा पनि भएर चाहिँ हामीले अहिले मर्दा पर्दा गर्न थालेको, नत्र भने बोनले गर्ने त्यतिखेर।
हजुर। ए हजुर। अनि यहाँले भन्नुभयो यो बोन अथवा जुन प्राकृतिक धर्म भन्नुभयो, अनि यहाँको च्यानल पनि छ होइन, तामाङ टिभी उहाँले चलाइरहनु भएको छ, जो जसले हेरिरहनु भएको छ उहाँको त्यो च्यानल पनि हेर्न सक्नुहुन्छ।
प्राकृतिक तामाङ टिभी।
अनि तामाङ टिभीमा अथवा यहाँको जुन संलग्नता छ र यहाँले जनताहरूलाई चिनाउन खोजिरहनु भएको छ प्राकृतिक धर्म र बोन्बो धर्म, यो चाहिँ हाम्रो बुद्ध धर्मसँग धेरै नजिकिन खोज्छ अथवा धेरै उस्तै उस्तै लाग्न खोज्छ, तर कतिको फरक छ यहाँले बताइदिनुहोस् न।
वन धर्म धेरै किसिमको हुन्छ। अब वन पनि अब वैसर वन, नरु वन, के के वन, धेरै खालको वन हुन्छ।
हजुर।
अब हिंसा नगर्ने वनहरू काटमारै गर्दैन उहाँले होइन, त्यस्तो वन पनि हुनुहुन्छ, काट्नै पर्ने वन पनि हुनुहुन्छ होइन।
हजुर।
यसरी चाहिँ अब जुन रक्त चढाउने नचढाउने भन्ने कुरामा चाहिँ वनहरू पनि त्यस्तै छ। अहिलेको वनहरू पनि त्यो प्राकृतिक अनुसार पहिलाको चिजहरूलाई उनीहरूलाई त्यो किसिमले आएको हो, तर वनले मोक्ष र मुक्ति पुर्याउन सक्दैन।
त्यो तान्त्रिक त्यो शक्ति उहाँहरूसँग छैन होइन। उहाँहरूले चढाउने हो, बोलाउने हो, फेरि थन्को लाउने हो। आउनुहोस् फलाना मेमे, फलाना बाजे, फलाना मेमे, तपाईँहरू यहाँ आउनुहोस्, यहाँ यस्तो यस्तो कार्य हुँदैछ, काम हुँदैछ भनेर बोलाउनु त बोनले बोलाउँछ। अनि बोलाएर उहाँको काम सकेपछि फेरि थन्को लाउँछ, खानासाना खुवाएर, सेर्केम खुवाएर होइन, ढुच्चे खुवाएर उहाँलाई थन्को लगाउँछ।
हजुर।
अनि चाहिने बेलामा फेरि बोलाउँछ। अनि उहाँ त मुक्ति मोक्ष त कहिले नहुने हो।
हजुर।
त्यस कारणले अनि गुरु पद्म सम्भवको पालामा चाहिँ के भयो भने बोनले चाहिँ घरभित्र लास छ भने उसको विधि विधानले सिल गर्छ, उसलाई यस्तो गर्छ, के पुग्यो के पुगेन, आजदेखि तिमी यो संसारबाट तिमी बिदा भयो, अब छोराछोरीको माया नगर, अब इष्टमित्रको माया गर, घरको माया नगर, सबै केही नगर, तिम्रो अब अर्को लोकमा तिम्रो जन्म हुन्छ।
हजुर।
तर हामीले सक्दैनौँ, हामीले गुरु पेमा झुङ्ने लामा गुरुलाई, चवै लामालाई हामीले जिम्मा दिएँ है भनेर बोनले जिम्मा दिन्छ।
हजुर।
अनि बोनले जिम्मा दिएपछि लामाको उहाँ पुग्नुहुन्छ, त्यहाँपछि छेउबाट विधि विधान गरेर उहाँलाई त्यो काजक्रिया सबै लामाले गर्ने हो।
हजुर।
तर उसले गर्नुपर्ने काम चाहिँ अहिले पनि गाउँघरमा गर्ने चलन छ। त्यो चाहिँ परम्परा तिब्बतदेखि नै उहिलेदेखि नै भोटमा पनि गर्थे, त्यो चलन छ।
अब बिस्तारै समय पनि जाने बेला भइसक्यो। अब जानु अगाडि चाहिँ यहाँलाई एउटा महत्त्वपूर्ण प्रश्न के सोध्न चाहन्छु भने, जसरी यहाँले आफ्नो संस्कृति, आफ्नो जात जातिमा रहेको यसरी लुकेर रहेको एउटा जुन हिराहरू जस्तो छ जमिनमा बसिरहेको र जुन कुराहरू यहाँलाई थाहा छ, यहाँको जेनेरेसनलाई थाहा छ, हो त्यो अझै युवाहरूको सामु अथवा अबको आउँदो जेनेरेसनको सामु पुर्याउन चाहिँ सङ्गीत अथवा जसरी यो युट्युबको आफै गएर खिच्नेले मात्रै अझै हुन्छ कि अझै के गर्नु पर्ला, अथवा हेरिरहेका युवा पुस्ताहरूलाई र अब आउँदो जेनेरेसनलाई चाहिँ आफ्नो धर्म संस्कृति बचाउन के सुझाव दिनुहुन्छ?
धर्म संस्कृति बचाउनु चाहिँ पहिला त राज्यको ठुलो हात हुन्छ। हामीले अब सबै विदेशी मिडियामा दिने, टेलिभिजनमा होइन, च्यानलहरूमा अब सबै विदेशी दिन थालेपछि हाम्रो चिज त कता कता हराउँछ हराउँछ। हामी सानो देश हो, हाम्रो चिज कता कुनामा हराउँछ हराउँछ होइन।
हजुर।
अब सुन्नेले बुढाबुढीले हाम्रै नेपालको सुन्छन्, हाम्रो गीत त कानमै नलाग्ने, सुन्नै मन नलाग्ने केटाकेटी पनि हुनुहुन्छ होइन।
हजुर।
त्यो चाहिँ एउटा किनभने हिजो राज्यले चाहिँ एउटा सिस्टम बनाएर स्कुलिङ गर्नुपर्छ, स्कुल स्कुलमा सिकाउनुपर्छ। यो नाच गुरुङको कौडा हो, कौडामा यति मात्रा हुन्छ, यस्तो लय हुन्छ, यो तरिकाले नाचिन्छ।
हजुर।
भजन कीर्तन भनेको यो हो होइन। तामाङ सेलोमा यस्तो हुन्छ, ए 7 मात्रा हुन्छ, 8 मात्रा हुन्छ, यसरी नाचिन्छ तामाङ जाति। अलिक कमेडी पाराले डाँफे स्टाइलले नाच्छ अनि उसको फ्लेभर चाहिँ डाँफेको आउँछ है भनेर चाहिँ त्यो स्कुलको यो सानो भर्खरको बच्चालाई बिरुवालाई सिकाउनु पर्यो।
विद्यालय स्तरमा।
ए हजुर। अनि त्यसपछि मात्रै हामी हाम्रो कल्चर बचाउन सक्छ, नत्र भने यस्तै यस्तै हो।
हजुर।
अहिले जस्तै जसले ल्याइदियो त्यो बिचरा खोजी खोजी सुन्नेले तामाङ टिभी पनि सुन्ला होइन, अर्को पनि सुन्ला, यो खोजी आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ नि त।
हजुर। हो हो।
अब कहिले दिनभरि अब देखिहाल्नुभयो होइन, अब टिकटक गरेर पब्जी गरेर पनि बिताउँछ होइन।
हजुर।
तर ज्ञानको कुरा लिने हो भने चाहिँ किन त्यता जानु, समय किन खेर फाल्नु होइन।
हो।
सत्य कुरा आफ्नो भित्र आउँछ, आफूले आफूलाई सेयर गर्न सक्छ होइन।
हजुर।
म चाहिँ कल्चर बचाउने हो भने त्यसो गर्नु पर्ला जस्तो लाग्छ।
हजुर, निकै पनि कति राम्रो कुरा यहाँले भन्नुभएको जस्तै आफ्नो संस्कृति बचाउन चाहिँ नम्बर एकमा चाहिँ विद्यालय स्तरमै सबैजनालाई पढाउनु पर्यो, कुन नाच कस्तो हुन्छ, कुन संस्कृति कस्तो हुन्छ, र अर्को कुरा आफै पनि सजग हुनु पर्यो र यहाँले भन्नुभएको जस्तै धेरै कुराहरू छ भित्रबाटै जागेर आउनु पर्यो।
हजुर।
प्रेमजी, आफ्नो निकै नै व्यस्त समयमा हामीलाई थोरै भए पनि छुट्याएर यहाँसम्म आइदिनु भयो, निकै नै ज्ञान गुणको कुराहरू गर्नुभयो, त्यसको लागि हाम्रो एनबिटिभी पुरै परिवारले यहाँलाई धन्यवाद भन्न चाहन्छ। आइदिनु भएकोमा धेरै धन्यवाद। र जो जो हेरिरहनु भएको छ हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी फेरि पनि आउने नै छौँ यसै च्यानलमा एनबिटिभीमा। बौद्ध मण्डल हेरिरहनुभएका सम्पूर्णजनालाई फेरि पनि धन्यवाद, नमस्कार।